टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सुरुमा प्रमुख समाचार।
एसपीपीमा सहभागी नहुने निर्णय गरेको 2 साता बित्दा समेत सरकारले अमेरिकालाई पत्रचार गरेन। पत्र पठाउनका लागि अध्ययन भइरहेको परराष्ट्र मन्त्रालयको जवाब। आजदेखि काठमाडौँमा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक सुरु। गठबन्धनबाट धोका भएका कारण स्थानीय निर्वाचनमा अपेक्षित परिणाम आउन नसकेको निष्कर्ष। साताको पहिलो कारोबार दिन सेयर बजारमा सुधार। नेप्से 2100 बिन्दुको यात्रामा कारोबार रकम 2.5 अर्ब पुग्यो। सुडानमा सैनिक शासनको विरोधमा दैनिक प्रदर्शन, सेनाले बल प्रयोग गर्दा आन्दोलन थप चर्किँदै। र नेपाली राष्ट्रिय क्रिकेट टिम र क्यानाडाबीच हुन लागेको 2 एकदिवसीय क्रिकेट श्रृङ्खलाको मिति एक दिन पर सर्यो। नेपालले स्थानीय क्लबसँग प्रतिस्पर्धा गर्ने। सरकारले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा सहभागी नहुने निर्णय गरेको 2 साता पुग्न लाग्दा पनि अमेरिकालाई पत्रचार गरेको छैन। 6 असारमा बसेको मन्त्रीपरिषद बैठकले एसपीपीमा सहभागी नहुने भनेर अमेरिकालाई पत्र लेख्ने निर्णय गरेको थियो। हालसम्म पत्रचार भनेर नगरेको परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले जानकारी दिएकी छन्। परराष्ट्र मन्त्रालयमा आइतबार आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता लम्सालले एसपीपीमा सहभागी नहुने भन्दै अमेरिकी सरकारलाई गर्ने पत्रचारको अध्ययन भइरहेको जानकारी दिइन्। सरकारको निर्णय मन्त्रालयले प्राप्त भएको बताएकी उनले सरकारको निर्णयलाई कूटनीतिक माध्यमबाट कार्यान्वयन गर्दै पत्रचार गर्ने जानकारी दिइन्। पत्रकार सम्मेलनमा प्रवक्ता लम्सालले प्रधानमन्त्री शेरबहादुर देउबाको अमेरिका भ्रमण अपेक्षित भएको बताएकी छिन्। प्रधानमन्त्री देउबाको अमेरिका भ्रमणबारे कुरा चलिरहेको जानकारी दिएकी उनले भ्रमणको मितिको टुङ्गो लाग्न भने बाँकी रहेको बताएकी छन्। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक आइतबारबाट काठमाडौँमा सुरु भएको छ। काठमाडौँको प्रज्ञा भवन कमलादीमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एजेन्डाका बारेमा जानकारी गराउँदै बैठकको सुरु गरेका थिए। 3 दिनसम्म चल्ने बैठकमा बैठक सञ्चालन प्रक्रियाबारे अध्यक्षबाट जानकारी, प्रदेशहरूका तर्फबाट संक्षिप्त रिपोर्टिङ हुनेछ। त्यस्तै अध्यक्षबाट वर्तमान परिस्थितिबारे रिपोर्ट, सङ्गठनात्मक विषयका बारेमा पनि छलफल हुने माओवादीले जनाएको छ। सङ्गठनात्मक विषयमा पोलिट ब्युरो, स्थायी कमिटी र पदाधिकारी चयनबारेमा छलफल हुने अध्यक्ष प्रचण्डले जानकारी दिएका छन्। त्यस्तै स्थानीय निर्वाचनको समीक्षा, आगामी प्रदेश र सङ्घको निर्वाचनको तयारीको विषयमा पनि बैठकमा छलफल हुने प्रचण्डले बताएका छन्।
एजेन्डा यो केन्द्रीय समितिको बैठकका एजेन्डाहरू निम्न अनुसार छन्। 1 नम्बरमा महान शहीदहरूप्रति श्रद्धाञ्जली, 2 नम्बरमा केन्द्रीय समितिका नयाँ सदस्यहरूको शपथ ग्रहण, 3 नम्बरमा बैठक सञ्चालन प्रक्रियाबाट बारे अध्यक्षबाट जानकारी, बैठक सञ्चालन प्रक्रियाबाट बारे अध्यक्षबाट जानकारी, 4 नम्बरमा प्रदेशहरूका तर्फबाट संक्षिप्त रिपोर्टिङ, प्रत्येक प्रदेशका अध्यक्षहरूले र मध्य प्रदेशको हकमा त्यहाँका इन्चार्ज कमरेडले 10 मिनेटभित्र प्रदेशको स्थितिबारे रिपोर्ट राख्नुहुनेछ। त्यसपछि 5 नम्बरमा अध्यक्षबाट वर्तमान परिस्थितिबारे रिपोर्ट त्यो प्रस्तुत हुनेछ। 6 नम्बरमा सङ्गठनात्मक विषय, 6 नम्बरमा सङ्गठनात्मक विषय, सङ्गठनात्मक विषयको कमा पोलिट ब्युरो, स्ट्यान्डिङ कमिटी र पदाधिकारी चयनबारे, खमा कार्यविभाजन र संरचनाबारे, 7 नम्बरमा स्थानीय निर्वाचनको समीक्षा, 7 नम्बरमा स्थानीय निर्वाचनको समीक्षा, 8 नम्बरमा आगामी प्रदेश र सङ्घको निर्वाचनको तयारीबारे।
बैठकमा प्रचण्डले केन्द्रीय समितिका नयाँ सदस्यहरूको शपथ गराएका छन्। अर्को बैठक भोलि बिहान 1 बजे सुरु हुनेछ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले निर्धारित समयभित्रै निष्पक्ष भयरहित ढङ्गले प्रदेश र सङ्घको निर्वाचन गरिने बताएका छन्। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले आइतबार काठमाडौँमा आयोजना गरेको सरकारप्रतिको जनविश्वास केही विवेचना विषयका छलफलका कार्यक्रममा मन्त्री कार्कीले भर्खरै स्थानीय तहको निर्वाचन सम्पन्न भएको भन्दै वर्तमान सरकारले नै निर्धारित समयभित्रै निष्पक्ष भयरहित ढङ्गले प्रदेश र सङ्घको निर्वाचन गर्ने बताएका हुन्। उनले निर्वाचन पनि जनताको मत अनुसार अर्को सरकार गठन हुने जिकिर गरेका छन्। वर्तमान सरकार कानुनी शासनलाई कागजी रूपमा वा भाषण मात्रै नबनाएर व्यवहारमा नै उतार्ने दिशामा अग्रसर भएको उनको भनाइ छ।
आज हामीले भर्खरै स्थानीय निर्वाचन सम्पन्न गर्यौँ। बुद्धिनारायणजीले भन्दै हुनुहुन्थ्यो यही सरकारले अर्को निर्वाचन पनि गर्ला भन्नुहुन्थ्यो। यही सरकारले अर्को निर्वाचन पनि निष्पक्ष भयरहित ढङ्गले निर्धारित समयमा सम्पन्न गर्छ र त्यसद्वारा जुन जनमत अभिमत जनताले प्रकट गर्छन् त्यसद्वारा फेरि अर्को सरकार निर्माण हुन्छ र सरकारलाई पारदर्शी बनाउन, सरकारलाई उत्तरदायी बनाउन र सरकारलाई जनताप्रति जिम्मेवार बनाउन।
कार्यक्रममा पूर्व नायब महालेखा परीक्षक रामबाबु नेपालले सरकारप्रतिको जनविश्वास विषय कार्यपत्र प्रस्तुत गरेका थिए। पछिल्ला केही दिन यता कोरोना संक्रमणको ग्राफ उकालो लागेको छ। आइतबार थप 53 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1162 PCR परीक्षणका क्रममा 39 जना र 958 एन्टिजन परीक्षणका क्रममा 14 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण आइतबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 20 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,67,516 जना निको भएका छन्। हाल नेपालमा 333 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। 1 असारमा संक्रमण दर 0.64% मात्र थियो। दुई सातामै कोरोना संक्रमणको दर झन्डै 4 गुणाले बढेको छ। साप्ताहिक तथ्याङ्क विश्लेषण गर्दा नेपालमा कोरोना भाइरसको संक्रमण दर सँगै सक्रिय संक्रमितको संख्या बिस्तारै उकालो लागेको छ। साताको पहिलो कारोबार दिन आइतबार सेयर बजारमा दोहोरो अङ्कको वृद्धि भएको छ। आइतबार 57.61% बढेको बजार 2086.38 बिन्दुमा पुगेर रोकिएको छ। शुक्रबार बजार घटेर बन्द भएको थियो। पछिल्लो केही दिन यता कारोबार रकम समेत बढिरहेको छ। शुक्रबार जस्तै आइतबार कारोबार रकम समेत 2.5 अर्ब पुगेको छ। आइतबार कुल 231वटा कम्पनीको 45,120वटा कारोबारबाट 62,27,692 किता सेयर किनबेच भएको छ। सुडानमा सैनिक जनरलले गत अक्टोबरमा राज्य विद्रोह गरी चलाएको सत्ताको विरोधमा दैनिक हजारौंको सहभागिता हुन थालेको छ। सरकार विरोधी आन्दोलनमा थप चर्किँदै जाँदा भएका प्रदर्शनका क्रममा शनिबार 9 जनाको मृत्यु भएको भन्दै आइतबार निकालिएको जुलुसमा हजारौं सहभागी बनेका छन्। राजधानी केन्द्रित प्रदर्शनका क्रममा हजारौं सर्वसाधारणले सरकारी अधिकारीहरूको दमनको विरोध समेत गरेका छन्। संयुक्त राज्य अमेरिका र अन्तर्राष्ट्रिय समुदायका विभिन्न मुलुकहरूले शान्तिपूर्ण विरोधमा सेनाबाट बल प्रयोग गरेको भनी घटनाप्रति चासो व्यक्त गर्दै घटनाको कडा शब्दमा निन्दा गरेका छन्। अक्टोबरदेखि अहिलेसम्म भएका प्रदर्शनका क्रममा 18 बालबालिकासहित 113 जनाको मृत्यु भइसकेको छ। सरकारी अधिकारीहरूको दमनसँगै इन्टरनेट लगायतका सञ्चार सेवाहरू पनि विच्छेद भएका छन्। नेपाली राष्ट्रिय क्रिकेट टिम र क्यानाडा बीच हुन लागेको दुई एकदिवसीय क्रिकेट श्रृङ्खलाको मिति एक दिन पर धकेलिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानका अनुसार श्रृङ्खला 5 र 6 जुलाईमा हुने तय भएको छ। यसअघि पहिलो खेल 4 र दोस्रो खेल 5 जुलाईमा हुने तय भएको थियो। नेपालले आज ओन्टारियो क्रिकेट क्लबसँग T20 खेल खेल्ने तय भएसँगै श्रृङ्खला एक दिन पर धकेलिएको हो। नेपाल र ओन्टारियो बीच यसअघि एक दिवसीय खेल भएको थियो, जहाँ नेपाल 69 रनले विजय भएको थियो। पूर्व तालिका अनुसार ओन्टारियोसँग एक खेल खेल्ने कार्यक्रम रहेको थियो, तर क्यानले आपसी समझदारीमा दुई खेल हुने तय भएको बताएको हो। क्यानाडासँगको श्रृङ्खलापछि नेपाल स्कटल्यान्डमा हुने आइसिसी विश्वकप लिग 2 को त्रिकोणात्मक श्रृङ्खला खेल्न स्कटल्यान्ड प्रस्थान गर्नेछ, जहाँ घरेलु टोली स्कटल्यान्ड, नेपाल र नामिबिया भिड्नेछन्।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।